नमस्ते साथीहरू, पाइथनको यो अर्को सेक्सनमा तपाईहरुलाई स्वागत छ। आज हामी चाहिँ अपरेटरको विषयमा केही प्रोग्रामहरू गरेर अलिक क्लियर हुने कोसिस गर्नेछौँ। र पाइथनले चाहिँ अपरेटरहरूलाई विभिन्न टाइप्सहरूमा डिभाइड गरेको छ, जस्तै arithmetic operator, comparison operator, assignment operator, logical operator, identity operator, membership operator, bitwise operator रहेका छन् है त। अब जस्तै अर्थमेटिक अपरेटरमा के के छ त? Addition, subtraction, multiplication, division, integer division, modulo division अनि एक्सपोनेन्सियल पनि रहेको छ त। एक्सपोनेन्सियल भनेको चाहिँ पावर पनि रहेको छ है। अब यसलाई केही गरौँ है त। जस्तो मैले एमा 40 भ्यालु असाइन गरेँ, सरी कमेन्टमा गरेछु मैले, कमेन्टलाई म चेन्ज गर्छु है त। कमेन्टलाई म सिङ्गल लाइन कमेन्टमा चेन्ज गर्छु। सबैभन्दा पहिला सिङ्गल लाइन कमेन्टमा चेन्ज गरेपछि हामीलाई कोड लेख्न सजिलो हुन्छ र बुझ्न पनि सजिलो हुन्छ है त। हामी पहिला अर्थमेटिक अपरेटरको कुरा गरौँ है त। जस्तो मैले ए भन्ने भ्यारिएबलमा 50 असाइन गरेँ, बीमा 60 असाइन गरेँ, ठिक छ। अलि फर्मेटेड वेमा लेखौँ। ए र बीको भ्यालु चाहिँ असाइन गरिसक्यौँ र अब ए र बीलाई जोड्ने घटाउने बेसिक अपरेसनहरू गरौँ है त। प्रिन्ट ए प्लस बी हो, print A minus B, print A multiply by B है त। अब यो तिनवटा भयो, तिनवटा पछि चाहिँ यसलाई म तिनटैलाई कपी गरेर पेस्ट गर्छु र अपरेसन चेन्ज गर्छु है त। जस्तै यो मोडुलर डिभिजन नेक्स्टमा पनि कपी गरौँ। मोडुलर डिभिजन पछाडि के छ त, यसरी राखौँ है त। अब हामी कोडलाई रन गरौँ। रन गर्नको लागि यहाँ जान सक्नुहुन्छ र तपाईँले टर्मिनल ओपन गरेर टर्मिनलमा पाइथन लेखेर अनि फाइलको नाम लेखेर पनि रन गर्न सक्नुहुन्छ है त। जस्तै यसरी हाम्रो चाहिँ यहाँ भ्यालुहरू आइसकेको छ है त। भ्यालुहरू आइसकेको छ। जस्तै यहाँनिर 110 आएछ, ए प्लस बी भनेको 110, ए माइनस बी भनेको -10 आइरहेको छ, ए इन्टु बी भनेको 3000 आइरहेको छ, अनि ए डिभाइड बाई बी भनेको चाहिँ 0.833 आइरहेको छ हो। अनि यो इन्टिजर डिभिजन भनेको चाहिँ के हो त, 0 आइरहेको छ हो, 50 आइरहेको छ रिमाइन्डर। अनि नेक्स्टमा चाहिँ a to the power b चाहिँ एकदमै लामो भ्यालु आइरहेको छ है। अब हामी यसलाई चाहिँ सर्ट भ्यालुहरू राखेर ट्राई गरौँ है त। सर्ट भ्यालुहरू राखौँ र यहाँनिर 4 राखौँ र हामी यसलाई फेरि रन गरौँ है त। रन गर्दाखेरि चाहिँ अब सानो सानो भ्यालु आइरहेको छ, हामीलाई एकदम सजिलो हुन्छ त। ए प्लस बी भनेको 5 प्लस 4 भनेको 9 हो, ए माइनस बी भनेको 5 माइनस 4 भनेको 1 हो, त्यसै गरी 5 इन्टु 4 भनेको 20 हो, 5 बाई 4 भनेको 1.25 हुन्छ ओभियसली है। अनि 5 बाई 4 भनेको चाहिँ इन्टिजर डिभिजन गऱ्यो भने चाहिँ के आउँछ त, 1 आउँछ। त्यसै गरी मोडुलो डिभिजन गऱ्यो भने पनि 1 रिमाइन्डर आउँछ। र a to the power b भनेको चाहिँ के हो त, 5 टु the power 4 भनेको चाहिँ 625 हो है त। यसरी अपरेटरहरूसँग क्यालकुलेसन गर्न सकिन्छ है त। यो टर्मिनललाई क्लोज गरौँ है। अब म यसलाई हटाउँछु, मैले हटाएँ है त यसलाई। अब हामी कम्पेरिजन अपरेटरतर्फ लागौँ। कम्पेरिजन अपरेटरमा पनि हामी पहिला चाहिँ केही भ्यालुहरू असाइन गरौँ। P equals to 5 assign गरौँ, Q equals to 9 assign गरौँ र प्रिन्ट गरौँ है त। प्रिन्ट p equals to q हो त, p equals to q हो कि होइन है त। सरी, यहाँ थोरै इन्डेन्टेसन इरर आउन सक्छ फेरि, सो मैले यसलाई अहिले सल्भ गरिहालेँ र यसलाई रन गरौँ।
रन गर्दाखेरि के आयो त? फल्स आयो हो। पी इक्वल्स टु क्यू हो त? पी र क्यू इक्वल हो त? होइन नि, त्यही भएर फल्स आयो है त। जस्तै अब अर्को कन्डिसन पनि यहाँनिर तपाईँले लेख्न सक्नुहुन्छ। प्रिन्ट जस्तै पी not equals to Q है त। यसलाई पनि रन गरौँ है त। रन गर्दा के आयो त? ट्रु आयो। भनेपछि पी र क्यू चाहिँ इक्वल्स होइन भनेको रहेछ त। यो पी चाहिँ not equals to true छ, not equals to Q छ नि, यसलाई चाहिँ हामी यसरी पनि लेख्न सक्छौँ है त। सरी, यहाँनिर यो दुईवटा साइन युज गरेर पनि लेख्न सक्छौँ है त। जस्तै हामी यसलाई रन गरौँ। रन गर्दाखेरि अलिकति इनभ्यालिड आयो है त। यो चाहिँ के हुँदो रहेछ त? यो लेसर ग्रेटर चाहिँ कुनै कुनै कम्पाइलरले सपोर्ट गर्दैन है, जसको कारणले गर्दा यहाँनिर यस्तो इरर आयो। यसलाई फेरि रन गऱ्यो भने चाहिँ भ्यालु ट्रु आयो है त। त्यसै गरी अर्को कन्डिसन पनि युज गरौँ हामी। प्रिन्ट 5 र 9 छ हो, 5 र 9 छ। यहाँ चाहिँ क्यू ग्रेटर देन पी गऱ्यो भने के आउँदो रहेछ है त? आउटपुट हेरौँ के आउँदो रहेछ। यस, ट्रु आयो। भनेपछि क्यू चाहिँ पी भन्दा ठुलै छ भनेपछि कन्डिसन ट्रु भएर आयो है त। अन्य अपरेटरहरूको लागि पनि तपाईँले यो मैले गरे झैँ नै ट्राई गर्न सक्नुहुन्छ। म यसलाई क्यान्सल गरेर नेक्स्ट अपरेटरमा जान चाहन्छु। नेक्स्ट अपरेटर रहेको छ एसाइनमेन्ट अपरेटर। जस्तै मैले नम भन्ने भेरिएबलमा 5 डिभाइड गरेँ भने के हो त यो? 5 डिभाइड गरेँ भने के भयो त यो? सरी, भनेपछि यो नम भन्ने भेरिएबलमा 5 डिफाइन गरेँ भने चाहिँ यो असाइनमेन्ट अपरेटर युज गरेर मैले भ्यालु असाइन गरेँ होइन त। अब त्यसै गरी नमको भ्यालुलाई मैले फेरि अब प्लस इक्वल्स टु युज गरेर num plus equals to 5 गरेँ, ठिक छ। अब नमको भ्यालु कति भयो होला त? प्रिन्ट गरौँ, नमको भ्यालु प्रिन्ट गरौँ है त, कति भएको रहेछ हेरौँ। 10 भएको छ भनेपछि यहाँनिर अर्को थोरै कमेन्ट गरेर डिक्लेयर गरौँ। भनेपछि num plus equals to 5 भनेको num equals to num plus 5 यसरी लेख्न पनि सकिन्छ है त, यस्तो पनि रहेछ। त्यसै गरी अन्य भेरिएबलहरू पनि लेख्न सकिन्छ। जस्तै अब नमको भ्यालु 10 भयो है त। अब नम भन्ने भेरिएबलको भ्यालु 10 छ हो, अघि हामीले त्यहाँनिर num plus equals to 5 गरेर नमको भ्यालु 10 गरायौँ हो। अब नमको भ्यालुलाई चाहिँ मैले डिभाइड इक्वल्स टु 2 गरेँ भने कति हुन्छ त? फेरि प्रिन्ट गरौँ र नम भ्यालु राख्यो भने यसले 5 रिटर्न गर्नुपर्छ। हेरौँ गर्छ कि गर्दैन। यस 5.0 गर्यो भनेपछि यसरी असाइनमेन्ट अपरेटरहरू पनि युज गर्न सक्नुहुन्छ है त। नेक्स्टमा रहेको छ, म अब लजिकल अपरेटरमा जान्छु है त। लजिकल अपरेटरको लागि मैले a equals to 5 assign गरेँ, b equals to 6 assign गरेँ, c equals to 7 assign गरेँ, ठिक छ। अब म एन्ड अपरेटर युज गर्छु है त। Print a is less than b and b is greater than c, मैले यस्तो राखेँ है त। भनेपछि के छ त? अब c भन्दा b सानो हो, b भन्दा a सानो हो भनेपछि के हुन्छ त? यहाँनिर के एन्सर आउँछ? यसले फल्स दिन्छ या ट्रु दिन्छ हेरौँ है त। भनेपछि फल्स दियो भनेपछि दुइटै कन्डिसन के छ त यहाँनिर? फल्स छ है त। दुइटै कन्डिसन फल्स हुँदा पनि एन्ड अपरेटरले के दिन्छ रहेछ त? फल्स एन्सर दिँदो रहेछ। जस्तै यहाँनिर अब अलिकति चेन्ज गरौँ बी है त। भनेपछि सेकेन्ड कन्डिसन अब ट्रु छ, सेकेन्ड कन्डिसन ट्रु छ तर फर्स्ट कन्डिसन फल्स छ। यसो हुँदा यसले के दिन्छ है त? फल्स ट्रु दियो है त। भनेपछि दुइटै कन्डिसन ट्रु भयो है त। भनेपछि a is less than b, b चाहिँ ए भन्दा सानो छ, सरी बी चाहिँ ए भन्दा ठुलो छ र सी चाहिँ बी भन्दा ठुलो छ भनेपछि कन्डिसन ट्रु भएर यसले दुइटै कन्डिसन ट्रु भएको हुनाले यसले के दियो त? ट्रु भ्यालु दियो। अब यहाँ अरू अपरेटर राखौँ है त, अरू अपरेटर राखौँ, सरी अरू अपरेटर राखौँ, अरू अपरेटर राखेर यसलाई रन गरौँ। रन गर्दा ट्रु आयो। दुइटै भ्यालु के छ त यहाँनिर? दुइटै कन्डिसन ट्रु छ है त। अब एउटा कन्डिसनलाई म फल्स बनाउनको लागि माथिको भ्यालु चेन्ज गर्छु है त। यसलाई 9 राखेँ मैले र रन गरेँ है त। रन गर्दा पनि ट्रु आयो, किनभने दुइटै कन्डिसन ट्रु हुँदा पनि अर अपरेटरले के गर्यो त? ट्रु भ्यालु दियो र एउटा कन्डिसन मात्रै ट्रु हुँदा पनि अर अपरेटरले के गर्यो त? ट्रु भ्यालु दियो। ठिक छ। अब यसलाई कमेन्ट गरौँ र म अर्को not operator use गर्छु है त। अब not operator use गर्नलाई print not b less than a जी, यहाँ हेरौँ त b is less than a भनेपछि कन्डिसन के हो? फल्स हो। फल्सलाई नट अपरेटरले के गराउँछ? ट्रु गराउँछ। हेरौँ है त, यस ट्रु गरायो भनेपछि नट अपरेटरको पनि युज गर्न जान्यौँ है हामीले। अब यसलाई म रिमुभ गर्छु र अर्को is and is not operator use गरौँ है त। यसलाई चाहिँ आइडेन्टिटी अपरेटर पनि भन्छ। केही भ्यालुहरू n equals to 4, m equals to पनि 4 राखेँ र मैले प्रिन्ट गरेँ print m is n, m is n भनेर प्रिन्ट गरेँ। m र ल हेरौँ यसको आउटपुट के आउँछ, ट्रु। m is n भनेको m र n को भ्यालु चाहिँ इक्वल छ। जस्तै अब मैले यहाँ इन्टिजर गरेँ नि होइन, जस्तै x1 equals to बाबु राखेँ र y1 equals to मैले के राखेँ, श्री राखेँ भने अब मैले प्रिन्ट गरेँ print x1 is y1, x1 is y1 भनेर गरेँ भने के आउँछ त? फल्स आउँछ। तर यहीँनिर अर्को is not भनेर मैले राखेँ भने के आउँछ त? ट्रु आउँछ। भनेपछि x चाहिँ y1, x1 चाहिँ y1 होइन भनेर दियो है त। अब यसलाई पनि म क्लियर गर्छु र अर्को अपरेटरतर्फ लागौँ हामी। अब मेम्बरसिप अपरेटर है त। अब मेम्बरसिप अपरेटर युज गर्नको लागि म एउटा सानो लिस्ट क्रिएट गर्छु। लिस्टमा चाहिँ म 1 2 3 4 5 समथिङ भ्यालुहरू केही राख्छु है त। ल अब प्रिन्ट गरौँ, प्रिन्ट 1 इन लिस्ट। यो भ्यालु प्रिन्ट गरौँ त के आउँछ आउटपुट? ट्रु आयो। भनेपछि लिस्टमा चाहिँ 1 भन्ने एलिमेन्ट छ भनेर देखायो है त। जस्तै अर्को example print 6 not in list हानौँ है त, के आउँदो रहेछ यसको चाहिँ फल्स आउनुपर्छ या ट्रु आउनुपर्छ? ट्रु आउनुपर्छ भनेपछि किनकि 6 चाहिँ लिस्टमा छैन। सो not र इनको, not in र इनको पनि मेम्बरसिप अपरेटरको पनि हामीले इक्जाम्पलहरू हेऱ्यौँ। अब बिटवाइज अपरेटर हेरौँ। बिटवाइज अपरेटरले चाहिँ बाइनरीमा कन्भर्ट गरेर क्यालकुलेसन गरेर हामीलाई आउटपुट चाहिँ फेरि डेसिमलमै दिन्छ। जसलाई हेरौँ, num equals to 3 राखौँ र अर्को भ्यालु राखौँ num 2 राखौँ इक्वल्स टु 4 राखौँ र यिनीहरूलाई बाइनरीमा नि चेन्ज गरौँला है त। हामी यहाँ num 3 equals to 2 राखौँ है त। अब यसलाई हामी बाइनरीमा चेन्ज गरौँ है त। num 3 भनेको बाइनरीमा कति हुन्छ त? 0 0 1 1 हुन्छ। त्यसै गरी 4 भनेको कति हुन्छ? 0 1 0 0 हुन्छ। त्यसै गरी 2 भनेको कति हुन्छ? 0 0 1 0 हुन्छ हो। अब हामी logic sorry bitwise and or exclusive or अनि टिल्डे साइन पनि युज गर्छौँ है त। जस्तो print num and num2 गरौँ, print num or num2 गरौँ, ठिक छ। अनि अर्को पनि प्रिन्ट गरौँ, print num exclusive or num2 गरौँ है त। अर्को प्रिन्ट अनि यो टिल्डे साइन र 3 राखेँ है त मैले। अब यसको भ्यालुहरू कति आउनुपर्छ भनेर हामी हेरौँ है त। अब एन्ड अपरेटरले के दिन्छ त, यदि बोथ केस ट्रु छ भने ट्रु दिन्छ, नत्र फल्स दिन्छ। अथवा दुईवटा भ्यालु है, 1 1 भयो भने 1 दिन्छ, नत्र 0 दिन्छ। जस्तो 0 0 भनेको 0 हो, त्यसलाई कमेन्टमा लेखौँ है त। 0 0 भनेको 0 हो, अनि 0 1 भनेको 0 हो। त्यस्तै यसलाई अलिकति सजिलो बनाउनको लागि यहाँनिर सँगै राखौँ है त। अब यसो गर्दाखेरि के हुन्छ त, एन्ड अपरेटरले के गर्छ त, दुइटै केसमा 1 1 भयो भने 1 दिन्छ, नत्र सबै 0 दिन्छ। त्यस्तै यहाँ सबै 0 आयो, ठिक छ। नेक्स्टमा के आउनु पर्यो त, अर अपरेटर भनेको 0 1 र 1 0 भयो भने 1 आउँछ हो, 1 1 भयो भने 1 आउँछ, 0 0 भयो भने मात्रै 0 आउँछ। यसको मतलब के हो त, फर्स्ट केसमा 0 0 छ 0 आयो, सेकेन्ड केसमा 1 छ, थर्ड केसमा 1 0 छ, फोर्थ केसमा 1 होइन 1 1 आयो। अब त्यसै गरी अब यो एक्सक्लुसिभ अरले के गर्छ त, 0 1 र सिमिलर साइन भयो भने 0 दिन्छ, ठिक छ, 0 दिन्छ। र डिफ्रेन्ट साइन भयो भने अथवा डिफ्रेन्ट नम्बर 0 0 भयो भने अथवा 1 1 भयो भने 0 दिन्छ, र 0 1 1 0 भयो भने सबै 1 1 दिन्छ। That is यो भयो एन्सर, ठिक छ। नेक्स्टमा के दिन्छ त, अर्को भ्यालु के दिनुपर्ने छ त, नम थ्री भनेको 0 0 1 0 हो नि, यसको वान्स कम्प्लिमेन्ट भनेको के हुन्छ त, 1 1 0 1 हुन्छ है त। अनि यो 0 0 0 भनेको डेसिमलमा 0 हो, अनि 0 0 1 भनेको यो 7 हो, ठिक छ। अनि 0 0 1 भनेको यो 7 हो, अनि यो चाहिँ कति हो त, 1 1 0 1 भनेको कति हो त, यो नेगेटिभ नम्बर हुन्छ है त, कति हो ठ्याक्कै थाहा भइहाल्छ हो। भनेपछि 0 आयो फर्स्टको भ्यालु, अनि सेकेन्ड र थर्डको भ्यालु 7 7 आएछ र लास्टको भ्यालु -3 आएछ भनेपछि कति रहेछ त, -3 रहेछ, ठिक छ। 2 को वान्स कम्प्लिमेन्ट भनेको -3 रहेछ है त। यसै गरेर हाम्रो पाइथनमा अपरेटरहरूले कसरी काम गर्छ, अपरेटरहरू कति किसिमको हुन्छ भनेर हामीले हेऱ्यौँ है त। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ भने साथीहरू समक्ष सेयर गर्न सक्नुहुनेछ र अन्य भिडियोहरूका लागि, यस्तै भिडियोहरूका लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्नेछ भने नोटिफिकेसनका लागि सँगै रहेको बेल आइकनलाई पनि बजाइदिनु होला। Thank you.